जय मङ्गल, जय मूलबासी। आजको दिनमा चाहिँ म छोटो भन्दा छोटो भिडियो बनाउन लागेका छौँ। त्यो किन भनेदेखि आज मैले वरिपरि घुम्दै जाँदाखेरि सुन्दाखेरि मान्छेहरूले अझै पनि के भन्दो रहेछ भन्दाखेरि चाहिँ यो जय मङ्गल भनेको के हो भनेर अरूले होइन, मेरै मान्छेले भन्छ है। तर म उनीहरूलाई भन्न चाहन्छु कि जो छ मङ्गोल भनेको चाहिँ अस्तित्व हो है। मङ्गोल भनेको अस्तित्व हो। अस्तित्व बिनाको मान्छे पशु सरहको हुन्छ। पशु सरहको मान्छेलाई भोलि राज्य सत्ताले उसलाई काटे पनि, मारे पनि, मासे पनि, नासे पनि कोही कानुनी कायदा लाग्दैन। ऊ पशु मरे बराबर नै हो। त्यस कारणले गर्दाखेरि कति मान्छेले अझै पनि सायद यो कुरा मङ्गोल मूलबासी भन्नेले पनि जय मङ्गोल जय मूलबासी त भन्छ, त्यसको सही अर्थ के हो त भन्ने कुरा बुझे जस्तो मलाई लाग्दैन है। तर म आज भन्दैछौँ कि जय मङ्गोल भनेको चाहिँ हाम्रो अस्तित्व मङ्गोल भएको कारणले गर्दाखेरि चाहिँ जय मङ्गोल अर्थ चाहिँ हाम्रो अस्तित्व सदा जो छ रहिरहोस् भनेर चाहिँ आफ्नो अस्तित्वलाई चाहिँ जोगाइराख्नको लागि चाहिँ जय मङ्गोल भनेको हो है, जय मङ्गोल भनेको हो। र फेरि त्यसपछि जय मूलबासी भन्छ। त्यो जय मूलबासी भनेको के हो भन्दाखेरि हाम्रो अस्तित्व मङ्गोल हो भनेदेखि चाहिँ हाम्रो पहिचान चाहिँ मूलबासी हो, हो कि होइन? त्यस कारणले गर्दाखेरि मेरो पहिचान जसो सदाभर अथवा सधैँ रहिरहन् भनेर चाहिँ फेरि जय मूलबासी भन्छ। यो अर्थ नबुझिकन जय मङ्गल जय मूलबासी भनेर चाहिँ व्यर्थ हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो योभन्दा पहिलेको दुईवटा शब्दलाई सबैले ख्याल राख्नुपर्ने हुन्छ। त्यसपछि मात्र अनि फेरि यो कुरा बुझ्न सकिन्छ, नत्र भने बिना अर्थको जय मङ्गल जय मूलबासी भनेर त्यसको अस्तित्व रहँदैन। फेरि म भन्दैछु, जय मङ्गल भनेको चाहिँ हाम्रो अस्तित्व रहिरहोस् भनेको हो र जय मूलबासी भनेको चाहिँ हाम्रो पहिचान जो छ सदाभर रहिरहुन् भनेर चाहिँ जय मङ्गल जय मूलबासी भनेका हुन् है। यो कुरा सबैले बुझ्नुपर्छ। जय मङ्गल जय मूलबासी।